हेलो, नमस्ते आदरणीय दर्शकहरू, मेरा दाजुभाइ दिदीबहिनी सबैजना प्रिय दर्शकहरूसँग हिजोको भाषाको प्रयोगको लागि अलिकति माफी चाहन्छु। एकपटक गल्ती सम्झेर माफ दिनुहोला। तपाईँहरू हुनुहुन्छ र म छु र सायद आइन्दा म यस्ता भाषाहरूमा अलिकति ध्यान दिनेछु। यति भन्दै आउनुहोस्, आजको एचआरएस डेली डोज सुरु गरौँ। आज ई स्पोर्ट्सबाट सुरु गरौँ है त। तपाईँहरूलाई थाहै छ, फ्रान्सको पेरिसमा ई स्पोर्ट्स वर्ल्ड कप अन्तर्गत पब्जी मोबाइल विश्वकप आजदेखि सुरु हुँदैछ। यो भिडियो आउँदासम्म सायद इभेन्ट सुरु पनि भइसकेको हुनेछ, जसमा विश्वभरबाट छनौट भएर आएका उत्कृष्ट 32 टिमले चाहिँ प्रतिस्पर्धा गरिरहेका छन्। अब पब्जी मोबाइलमा यसपटक सहभागी 32 टोलीलाई दुई ग्रुपमा डिभाइड गरिएको छ। दुवै ग्रुपमा 16 16वटा टिम रहेका छन्। नेपालबाट भेरी पपुलर होरा स्पोर्ट्सले पब्जी मोबाइल वर्ल्ड कपमा चाहिँ प्रतिस्पर्धा गर्दैछ। गत जेठमा भएको थियो पब्जी मोबाइल ग्लोबल ओपन पिएमजिओमा 12औँ भएको होरा फ्रान्समा हुने स्पोर्ट्स वर्ल्ड कपको लागि क्वालिफाई गर्न सफल भएको थियो। स्क्वाडमा सुरज लामा नोफियर, आकाश सोताङ राई स्काई होरा, शीतल राई स्लिपी, युगेन लामा माफिया र प्रवेश गुरुङ हैदामी रहेका छन्। सुप्रिम अधिकारी जिगल पनि स्क्वाडमा छन्। होरा स्पोर्ट्सका मालिक सञ्जन गौतम CR7 होरा पनि गएका छन् आफ्नो टिमलाई सपोर्ट गर्नको लागि। पूजा आजा गरेर नै विदाई भएको त्यो दृश्य तपाईँले देख्नु भएको थियो होला। धेरैको मन पनि जितेको थियो दृश्यले। लास्ट इयर साउदी अरेबियाको रियादमा भएको पब्जी मोबाइल वर्ल्ड कपमा समेत खेलेको होरा त्यहाँ भने 9th पोजिसनमा आएको थियो र 1.5 करोडभन्दा बढी पुरस्कार जितेको थियो। यसपटक त्यो रिजल्टलाई भने अझै सुधार गर्न चाहनेछ। थाहा छ यसपटक प्राइज मनी कति छ? पब्जी मोबाइल वर्ल्ड कपको प्राइज मनी 30,50,000 अमेरिकी डलर रहेको छ हो, जसमा विजेताले चाहिँ 4 लाख अमेरिकी डलर प्राप्त गर्नेछन्। स्पोर्ट्स वर्ल्ड कप 2026मा 24वटा स्पोर्ट्स खेलका 25वटा इभेन्टहरू समावेश छन्, जस अन्तर्गत फ्री फायरमा पनि प्रतिस्पर्धा गरेको थियो डिआरएस गेमिङले। नेपालको 23 टिममा 17 स्थान प्राप्त गर्न सफल भयो र 5500 डलर पुरस्कार जितेको छ। र अब भने मेरो तर्फबाट all the best, good luck भन्न चाहन्छु होरा स्पोर्ट्सलाई। त्यसपछि लागौँ क्रिकेटतर्फ। एउटा निकै नै ठुलो अपडेट आएको छ। आउँदो सेप्टेम्बरमा नेपाली क्रिकेट टिमले न्युजिल्यान्ड ए टिमसँग ओडिआईको अभ्यास खेल खेल्ने भएको छ। वा, यसको मतलब नेपालले 2026मा तीनवटा टेस्ट राष्ट्रका टिम ए टिमसँग प्रतिस्पर्धा गर्ने भएको छ। बङ्गलादेश हाई पर्फर्मेन्स टिमसँग त्यहाँ खेल्दैछ 22 अगस्तमा। त्यसपछि सेप्टेम्बर 6मा नेपालले न्युजिल्यान्ड एसँग खेल्नेछ 50 ओभरको गेम। त्यसपछि भने डिसेम्बरमा इन्डिया ए टिमसँग खेल्ने पहिले नै टुङ्गो लागिसकेको छ। बङ्गलादेश, न्युजिल्यान्ड र इन्डिया जस्ता टेस्ट राष्ट्रका टिमहरूसँग इन्टरनेसनल एक्सपोजर र एक्सपिरियन्स दुवै दिलाउनेछ र आगामी नेपालको जति पनि ओडिआई जर्नी या भने अन्य टुर्नामेन्टहरू जति छन्, त्यसको लागि महत्त्वपूर्ण अवसर प्रदान गर्ने एउटा प्लेटफर्म दिने अपेक्षा गरेको छ। एक्सपोजर न एक्सपोजर, यसको मतलब। हेर्नु, सिक्नको लागि त कहिले पनि कमी गरिएको छैन यो टिमलाई, बस परिणाममुखी हुन नसकेको देख्दा हामी चिन्तित छौँ। न्युजिल्यान्ड ए टिमले पनि अगस्त 20देखि 30सम्म टप एन्ड T20 series खेल्ने छ। 2022देखि सुरु भएको थियो टप एन्ड T20 र यसपटक भने नौ टिमको सहभागिता छ। क्यालेन्डर अलरेडी आइसक्यो, हिजोको भिडियोमा तपाईँले देख्नुभयो होला। र यो न्युजिल्यान्ड एको टिम भने हेर्दा निकै नै बलियो पाथवे स्क्वाड मानिएको छ। अर्थात् यहाँ भएका धेरैजसो खेलाडीहरू त या त पहिले नै ब्ल्याक क्याप्सको लागि सिनियर टिममा खेलिसकेका छन् वा निकट भविष्यमा केहीले खेल्ने छन्। सायद एक दुई वर्षभित्र नै मुख्य टिममा आउन सक्छ न्युजिल्यान्डको क्रिस्टियन क्लार्क, म्याट फिसर, डिन फक्सक्राफ्ट अनि मिच हे, जेडन लेनोक्स र बेन लिस्टर जस्ता ब्ल्याक क्याप्सबाट खेलिसकेका खेलाडीहरू अलरेडी स्क्वाडमा आउनेछन्। यीमध्ये केही खेलाडीहरूले लास्ट मन्थ जुन वेस्ट इन्डिज विरुद्धको ओडिआई श्रृङ्खला थियो, त्यहाँ पनि प्रतिनिधित्व गरेका थिए। नेपालबाट पनि अब कुन खेलाडीले चान्स पाउलान् त्यो भन्न अहिले गाह्रो नै छ। केही सिनियर खेलाडीहरूले मिस गर्ने सम्भावना पनि रहेको छ अस्ट्रेलिया टुर, तर पनि सायद यङ्स्टरहरूको लागि धेरै धेरै ठुलो अपर्च्युनिटी हुनेछ नेपालका। त्यसपछि अब कुरा गरौँ एसियन गेम्सको। नेपालले 22वटा खेलमा प्रतिस्पर्धा गर्नेछ आउँदो एसियन गेम्समा, जसमा ई स्पोर्ट्स भने हटाएको छैन। ठुलै रसाकसी चलेको थियो, विरोध पनि भएको थियो, तर फाइनल्ली नेपालले कुल 22वटा खेलमा चाहिँ प्रतिस्पर्धा गर्ने भएको छ। ई स्पोर्ट्स छैन, दुःखद कुरा। छनौट भएको थियो ई स्पोर्ट्स, यस्तो होइन कि भएको थिएन। तीन टोली PUBG mobile, owner of Kings र मोबाइल लेजेन्ड्स यी इभेन्टमा भने खेल्नु थियो, तर प्रशासनिक संस्थागत समस्या जुन तपाईँलाई थाहा छ नि, नेपाल हो, यहाँ यस्तै हुन्छ, अब कसलाई के भन्ने। अब राखेपले पनि फाइनल्ली सहभागिता जनाउने खेल खेलाडी र प्रशिक्षकको सङ्ख्या सार्वजनिक गरिसकेको छ। डेटा अनुसार 22 खेलबाट 136जना जम्मा खेलाडीले देशको प्रतिनिधित्व गर्नेछन् एसियन गेम्समा र यी खेलाडीहरूलाई 32जना अफिसियलहरूले लिड गर्दैछन्। कबड्डीमा सर्वाधिक 44जना खेलाडी हुनेछन् यसपटक। अनि त्यस्तै मेन्स क्रिकेटमा 15 र महिला भलिबलमा 12जना खेलाडीहरू रहनेछन्। कबड्डीसँगै archery, athletics, badminton, boxing, cycling, golf, judo, karate, squash, swimming, table tennis, lawn tennis, wrestling, wushu, यहाँ पनि महिला र पुरुष दुवैमा नेपालको सहभागिता रहनेछ। भलिबल, क्यानोइ स्लालोम अनि डान्स एन्ड स्पोर्ट्स र स्केटबोर्ड अनि टेक्वान्डोमा भने महिला खेलाडीहरूले मात्र सहभागिता जनाउनेछन्। यसको मतलब यसपालि पनि सधैँ झैँ नेपालबाट महिला खेलाडीहरूको नै वर्चस्व रहनेछ। अब फुटबलको अपडेट भने सधैँ झैँ चिन्ताजनक छ। हेर्नुहोस्, डुबान छ त्यहाँ। फिफा निलम्बनको कारण नेपालले अगस्त लास्टदेखि सुरु हुने थियो एएफसी अन्डर 20 एसियन कप छनौट टायर 2 अन्तर्गत डेभलपमेन्ट फेजमा पनि अब प्रतिस्पर्धा गर्न नपाउने भएको छ। एएफसीको लेटेस्ट अपडेट अनुसार टायर 1बाट फिलिपिन्सको नाम पनि हटाएको छ नेपाल सँगसँगै, किनकि फिलिपिन्सले भने आसियान हुन्डाई कपसँगको जुन तालिका जुध्यो त्यसको तयारीको लागि आफ्नो नाम फिर्ता लिएको थियो। तर नेपालको हकमा भने फुटबलको प्रशासनिक संरचना नै निलम्बनमा छ, कसरी खेल्न जानु? सङ्कट त त्यसरी बढिरहेको छ। प्रत्यक्ष हेर्नुहोस्, डोमेस्टिक होइन, इन्टरनेसनल लेभलमा पनि धेरै ठुलो असर परिरहेको छ। एएफसीले गत 27 जुनमा एन्फालाई पत्र पठाएको थियो अन्डर 20 सिलेक्सनबारे सहभागिता जनाउने हो कि नै भनेर, तर अगस्त 1 भित्र त्यसको लागि फिफा निलम्बन फुकाउनु पर्ने थियो। तर यसो नहुँदा भने नेपाली युथ टिमले इन्टरनेसनल एक्सपोजर गुमाउन पुगेको छ। तपाईँहरूलाई याद होला, फिफा निलम्बनकै कारण 3 हप्ता अगाडि मात्रै नेपाल AFC Under 17 Women's Asian Cup छनौट प्रतियोगिताबाट बाहिरिएको थियो। 2 साता अगाडि चाहिँ एएफसी वुमेन्स च्याम्पियन्स लिग 2026 र 27बाट नेपालको च्याम्पियन जुन एपिएफले खेल्नु थियो, उसको नाम हटाइएको थियो। अनि हेर्नुहुन्छ भने वुमेन्स अन्डर 17 क्वालिफिकेसनमा पनि जुन आफ्नो स्थान हुन्छ सुनिश्चित गर्न 13 तारिकको डेडलाइन दिएको थियो। अब क्वालिफिकेसन राउन्डबाट त नाम हटिसक्यो नेपालको, इन्टरनेसनल एक्सपोजरबाट वञ्चित मात्र हुने होइन, आउने नेक्स्ट एडिसनको फाइनल प्रतियोगितामा पनि सहभागिता जनाउन पाउने छैन। यसको मतलब यो भनेको अर्को सिजन फाइनल प्रतियोगिता क्लियरली गुमाउनु हो। बुझ्दै हुनुहुन्छ नि, मतलब अर्को संस्करणमा पनि नेपाल डेभलपमेन्ट फेजमै रहनेछ। दुःखद कुरा हो यो भनेको। फुटबल यसरी हेर्दा बिरामी मात्र भएको छैन, अन्तिम अन्तिम श्वास फेरिरहेको छ, छटपटाइरहेको छ, बचाऊ बचाऊ होइन, अब गिटी गिटी मात्र बाँकी छ भन्नुहोस् न। अब कसले आएर पुनर्जीवन देला, अमृत कसले खुवाइदेला, त्यो भने हेर्न बाँकी नै छ। अब इन्टरनेसनल अपडेट्सतिर लाग्ने हो भने तपाईँहरूले थाहा पाइसक्नु भएको छ, गोट लियोनेल मेस्सीले भने वर्ल्ड कपपछि पहिलोपटक 2 गोल गरेका छन्। इन्टर मायामीलाई लिग्स कपमा शानदार जित दिलाएका छन्। यो 2 गोलसँगै लिग कप्समा उनको 12 खेलबाट 14 गोल पुरा भएको छ। प्रतियोगिताको इतिहासमा सर्वाधिक गोल गर्ने खेलाडी बनेका छन्। कोलम्बस विरुद्ध गोल गर्न सकेका थिएनन्, तर यसपटक भने सुरुवातदेखि नै खेलमा इन्फ्लुएन्स देखियो लियोनेल मेस्सीको। 2023मा इन्टर मायामीमा आएपछि लिग कप्स पनि जिताइसकेका छन्। अनि गत वर्ष पनि इन्टर मायामी फाइनलसम्म पुगेको थियो, तर सियाटलसँग 3-0ले हार्न पुगेको थियो। त्यहीँ उता हेर्नुहुन्छ भने धरापमा परेको जागिर केही हदसम्म बचाउन सफल भएका छन् फिफा अध्यक्ष जियानी इन्फान्टिनो। निजी लगानीकर्तालाई फिफाका प्रतियोगितामा हिस्सेदारी दिने जुन विवादास्पद योजना थियो उनको, त्यो त्रुटि सार्वजनिक भएपछि माफी मागेका छन् अहिले, किनकि अत्यधिक विरोध भएको थियो। मोरक्कोमा बसेको फिफा म्यानेजमेन्ट बोर्ड बैठकले भने उनीप्रति पूर्ण समर्थन जनाएको छ। त्यसपछि उनको नेतृत्व तत्कालको लागि भने सुरक्षित नै गरिदिएको छ। फिफा फरवर्ड इन्टरप्राइज नामको कम्पनीलाई चाहिँ उनले सबै टुर्नामेन्टहरूको जिम्मा दिन लागेका थिए। फिफाका मेन्स, वुमेन्स वर्ल्ड कपका भए अनि बाँकी फिफाका प्रतियोगिताहरूको कमर्सियल सबै राइट्सहरू उनलाई निजी क्षेत्रलाई दिने तयारी उनले गरिरहेका थिए। तर जागिर जोगिए पनि इन्फान्टिनोमाथिको प्रेसर पनि कम भएको छैन। युएफएले केही दिन अगाडि मात्रै उनको लिडरसिपमाथि विश्वास गुमाएको घोषणा गरिसकेको छ अनि कानुनी कारवाहीको सम्भावना पनि बाँकी नै छ भनेको छ। अहिले पनि वेल्स लगायत केही फिफा मेम्बर राष्ट्रहरूले चाहिँ उनको निर्वाचनमा समर्थन फिर्ता लिने भएका छन्। अनि इङ्ल्यान्डले पनि त्यही बाटो अपनाउने सङ्केत दिएको छ। यसरी त प्रेसरमा आयो नि हो। एउटा सपोर्ट के छ, एसिया र अफ्रिकाका धेरै सदस्य राष्ट्रहरू अझै पनि इन्फान्टिनोको पक्षमा नै देखेका छन्। यी रहेका थिए सम्पूर्ण आजका डेली डोजका अपडेटहरू। तपाईँलाई भने कस्तो लाग्यो, तपाईँको विचार के छ, आफ्नो कमेन्ट बक्समा धारणा राख्न भने नबिर्सिनु होला है त। भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ। नेक्स्ट एपिसोडमा डेली डोजमा हामी भेट्नेछौँ। सबै कभर गर्न सकिँदैन, मलाई थाहा छ। केही छुटेका छन् भने कमेन्ट बक्स पुरै खाली छ, तपाईँहरूले थपिदिनुहोस्, तपाईँहरूले त्यहाँ अपडेट दिनुहोस्, ताकि हेर्ने अडियन्सहरूलाई पनि ओहो यस्तो यस्तो भएको रहेछ भनेर स्पोर्ट्सको सायद जानकारी धेरै हुनेछ। मैले के छुटाएको छु भने त्यसको लागि फेरि पनि माफी चाहन्छु र हिजोको भाषाको लागि पनि है त। आजको लागि भने तपाईँहरूसँग छुट्टिन चाहनेछु। Thank you very much for watching.